समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। थोरै हिन्दीमा भन्छु, रविको भगवान बोले तो राम राम, विरोध करे तो बदनाम। अर्थात् रविको पक्षमा बोल्दा जय जयकार, नत्र गालीको शिकार। अहिले अवस्था यस्तो बनेको छ। रविका विषयमा अनापशनाप बोलेपछि केही नेताहरूको दैनिकी यस्तो छ, जसको सूर्योदय गाली खाँदै हुन्छ, जसको सूर्यास्त गाली खाएरै हुन्छ। भात खानु, दाल खानु, तरकारी खानु वा अचार खानु दिनमा 2-3 पटक मात्रै हो दर्शकवृन्द, तर उनीहरू 24 घण्टा गाली खाइरहेका छन्। सामाजिक सञ्जालभर सर्वसाधारणहरूले सम्मानका साथ मुख छोड्दै गाली दिइरहेका छन्। भन्ने बेला सम्मानका साथ भन्छन् अनि गाली गर्छन्। गाली खाने ती नेताहरू को को होलान् अनुमान लगाउनु भयो? उसो त गाली मानव समाजको अभिन्न अङ्ग हो। गाली सभ्यताको सहउत्पादन र भाषाको विशेषजन्य प्रयोग हो। कुनै मानिसलाई जब कसैको व्यवहार मन पर्दैन, अमिल्दो, घृणा वा निन्दनीय लाग्छ, ऊ उत्तेजित हुन्छ, क्रोधले भरिन्छ र कारणको खोज बिनै आफूले ठानेको कुपात्रमाथि पहिले शब्दहरूको प्रहार हान्छ, त्यसपछि भटाभट अपशब्दहरूको गाली बग्छ। तर गाली गर्नु अरूलाई सम्मान नदिनु मात्रै होइन, आफैलाई समेत अपमान भएको थाहा नपाउनु हो। यस्ता अपशब्दको प्रयोग गर्नु ती दुई पक्ष बीचको दूरीको र सम्बन्ध झन बिग्रिनु हो। तर हामी नेपालीको बानी हो, रिस उठेको मानिसलाई गाली नगरेसम्म मन शान्त नै हुँदैन। अधिकांश नेपालीहरूले प्रयोग गर्ने गालीहरू फोहोरी, तोरी, बुद्धु, गिद्ध, भेडो, गधा र कुकुर जस्ता शब्दहरू बढी प्रयोगमा छन्। ठुलो ज्यान भएकाहरूलाई भैँसी र धेरै खानेहरूलाई खन्चुवा भन्नु त सुन्दै आएको गाली सामान्य भइसक्यो। तर राजनैतिक रूपमा खाने गाली भनेको भक्त, हनुमान, अरिङ्गाल र झोले जस्ता शब्दहरू हुन्। पछिल्लो समय गाली गलौज राजनैतिक स्वार्थ र भागबण्डाका आधारमा भइरहेको छ। त्यसमा युवा पङ्क्ति निकै सक्रिय छ। आफूलाई मन परेको नेता विरुद्ध कोही बोले आफ्नो इज्जत, मान, प्रतिष्ठा र सामाजिक रूप सबै बिर्सिएर गाली गर्ने चलन छ र त्यसको शिकार पछिल्लो समय केही नेताहरू बनेका छन्, किनकि गाली गलौज गर्न पनि उनीहरूले नै सिकाएका हुन्। अहिले रवि लामिछानेमाथि मुद्दा चलिरहेको र उनी हिरासतमा रहेका बेला उनी विरुद्ध बोल्ने केही नेता र जिम्मेवार पात्रहरू छन्, जसको दिनको सुरुवात र अन्त्य गाली खाएरै हुन्छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
रविको भगवान बोले तो राम, आलोचना करे तो बदनाम। रासोपा सभापति रवि लामिछानेलाई राम्रो भने देवत्वकरण, नराम्रो भने राक्षसीकरण गर्ने झुन्ड यति बेला सञ्जाल र जन्जाल दुवै ठाउँमा सक्रिय छ, जसको हिट लिस्टमा पर्दा केही पात्रहरू गाली गलौजको शिकार बनेका छन्। अर्थात् हिरासतमा रहेका रविमाथि गरेका अनेक टिप्पणीका कारण गाली खाइरहेका केही पात्रहरूका बारे चर्चा गरौँ। नम्बर 1, केपी शर्मा ओली, प्रधानमन्त्री। रवि पक्राउपछि सबैभन्दा बढी आलोचना र विरोधको केन्द्र भागमा कोही छ भने सायद त्यो प्रधानमन्त्री केपी शर्मा ओली हुनुपर्छ। सत्ताको अङ्कगणित मिलाउन कान्छो एमाले बनाएर कुनै बेला रविलाई बुई बोकेर सिंहदरबार छिराएका ओली नै अहिले सबैभन्दा प्रधान शत्रु जस्ता बनेका छन्। रासोपाका नेता कार्यकर्ताले नारायणीमा ओलीको पुत्ला बगाएपछि भने झनै यो दूरी बढेको छ। सरकारको नेतृत्वमा ओली भएकाले पनि पूर्वाग्रह साधेर पक्राउ गरेको भन्दै रासोपा कार्यकर्ताले ओलीलाई मुखै छोडेर तल्लो तहको गाली गरिरहेका छन्। यद्यपि रासोपाको विरोध र दबावका बावजुद प्रधानमन्त्री ओलीले सहकारी ठग्न जस्तो देश चलाउन सजिलो नभएको कटाक्ष गरेका छन्। सुरुमा रविको डिफेन्स गरेर बचाउमा उत्रिएका ओलीले आफ्नै पालामा उठाएर थुनाएपछि रासोपा कार्यकर्ता रुष्ट छन्।
कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, संकल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको।
नम्बर 2, गगन थापा, महामन्त्री नेपाली काङ्ग्रेस। रवि पक्राउपछि उत्पात गाली खाने मध्येका एक हुन् गगन थापा। अझ यिनकै कारण रवि पक्राउ परेको भाष्य स्थापित छ। संसदमा प्रमाणको ठेलिरहेको भन्दै खाली कागज देखाएर तर्साएका गगनहरूकै गर्जनबाट रविमाथिको अनुसन्धान सुरु भएको थियो। रविलाई उठाएपछि गगनको बाख्रा काण्ड आलोचना गर्ने हतियार बनेको छ। रवि समर्थकको राडरमा गगन गाली गर्नुपर्ने सर्वोच्च मध्येका एक मानिएका छन्। फलत उनीमाथि रासोपाका कार्यकर्ता र शुभेच्छुकले जिउ छोडेर अनाप शनाप हवाई फायर हानिरहेका छन्। जान्नेलाई छान्नेहरूले यति बेला राजनीतिक संस्कारलाई बागमतीमा तिलाञ्जली दिएर गालीको खोलो बगाइरहेको विश्लेषकहरू बताउँछन्।
नम्बर 3 सूर्यबहादुर थापा छेत्री, संसदीय छानबिन विशेष समिति सभापति। संसदीय छानबिन विशेष समितिको सभापति भएर रविको नाममा कारवाहीको रातो मसी चोप्ने थापा अहिले रासोपाका कार्यकर्ताको रेड जोनमा छन्। उनलाई कार्यकर्ताले आत्मरतिमा रमाएर तथानाम गाली गर्दै गर्दा लामिछाने स्वयंले पनि सूर्य थापाको स्क्रिप्टमा अनुसन्धान भइरहेको भनेर भित्रैबाट आगोमा घिउ थपिदिएपछि सूर्यमाथि प्रचण्ड शक्ति लगाएर रासोपा जनले विरोधको बिगुल फुकिरहेका छन्। गाली खाने सूचीमा यी पनि अग्रभागमा पर्छन्।
इजलासमा संसदीय छानबिन विशेष समितिका सभापतिको स्क्रिप्टमा मैले दुःख पाएको छु भनेर भन्नुभयो। यो कसले हो? मङ्गलले आफ्ना ढङ्गले हो, मेरा कारणले होइन। समितिले एक्लै, सभापतिले एक्लै प्रतिवेदन प्रस्तुत गरेको होइन। समितिका तर्फबाट हामी 5 पार्टीका 7 जना सभापति सहित सदस्य थियौँ। सातैजनाको सर्वसम्मतिमा त्यो प्रतिवेदन तयार भएको हो।
नम्बर 4 रमेश लेखक, गृहमन्त्री। सुरुवाती चरणमा सिंगो रासोपा प्रधानमन्त्री ओलीतिर खनिँदा किनारामा परेर जोगिएका गृहमन्त्री लेखक रविलाई मध्यरातमा अटाचार गरेपछि थप गालीको पात्र बनेका छन्। रविको मानवाधिकार हनन गर्ने काङ्ग्रेसका हलकारा गृहमन्त्री भएको भन्दै उनलाई घन्टी पक्षधरका समर्थकले गालीको पहाड चलाइरहेका छन्। यद्यपि रविको अधिकार हनन नभएको भन्दै लेखक प्रष्टीकरण दिँदै हिँडेका छन्।
म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने उहाँलाई कुनै मानवाधिकारको हनन गरेको छैन, कुनै ज्यादतीपूर्ण काम गरेको छैन, कुनै अवाञ्छित गैर कानुनी अमर्यादित काम व्यवहार गरेको छैन। शान्ति सुरक्षाको विषयलाई दृष्टिगत गरेर उहाँलाई लगिएको।
नम्बर 5 बसन्त बहादुर कुँवर, आइजिपी नेपाल प्रहरी। कुनै बेला रविको रक्षा कवच भएर बचाउमा उत्रेका आइजिपीलाई अहिले किलकिलेसम्म आउन्जेल गाली गर्ने एउटा जमात छ। सत्ताधारीको पुजारी भएको आरोप खेपेका आइजिपीकै आदेशमा रविलाई चितवनबाट मध्यरातमा पोखरा पुर्याइएको भन्दै यिनीमाथि सत्तो शराब चलिरहेको छ। नम्बर 6 स्वागत नेपाल अधिवक्ता। नाम स्वागत भएर रविको विरोधमा गलफुलो निस्किने गरी स्वर खर्चिएका उनीमाथि अहिले रवि पक्षको बाण नै चलिरहेको छ। यिनी अहिले रवि ठग्ने हुन् भन्ने तरिकाले बोलेपछि रासोपा समर्थकलाई मन परेको छैन। झापामा झन्डै जित्ने चुनाव रासोपाले उम्मेद्वार उठाएकै कारण हारेको बदला स्वागतले अहिले लिइरहेका छन् भन्ने कोणबाट उनीमाथि गाली बर्सिएको छ।
गाउँबाट भुके चप्पल लगाएर नेपालको राजधानी काठमाडौँमा आएर यत्रो यत्रो सम्पत्ति कमाउने को मात्रै होइन, म अमेरिकाबाट खाली सुटकेस आएर अनि प्रहरी नै चकित पर्ने गरिकन ब्याङ्कमा रकम जम्मा भएको मान्छेको पनि विरोधी हो।
नम्बर 7 ओम प्रकाश अर्याल अधिवक्ता। स्वागतकै सारमा गाली खाने सूचीमा ओम प्रकाशको नाम थपिएको छ। वकिल भएर कानुनको पाना पल्टाउनु पर्ने मान्छेले बालेनको बलमा रविको कुण्डली पल्टाउन थालेको भन्दै रवि समर्थकले यिनको पनि डम्फु बजाउन सुरु गरेका छन्। नम्बर 8 आर्जु राणा देउवा परराष्ट्र मन्त्री। सत्ता उल्टिनु र रवि पक्राउको मूल चुरो नै आर्जु मानेको रासोपाले उनलाई पनि यही बास्केटमा हालेर गालीले सफाया गरिरहेको छ। यद्यपि सत्ता बाहिर हुँदा जति आलोचित थिइन्, सिंहदरबार छिरेपछि भने आर्जुले त्यो मेन्टेन गरेकी छिन्। विगतमा भन्दा उनको आलोचना अहिले कम छ। नम्बर 9 मुकुल ढकाल पूर्व महामन्त्री रासोपा। रासोपाको संस्थापक महामन्त्री मुकुलको मुखमा चुकुल लगाउन नसक्दा अहिले यो विकराल परिस्थिति आएको रासोपाका एकाथरीको बुझाइ छ। रविको जन्म कुण्डली बोकेर बसेका मुकुलले रविलाई हटाउनु पर्ने प्रतिवेदन तयार पारेपछि आफै महामन्त्रीबाट हट्नु पर्यो। त्यसपछि उनी निरन्तर गालीको पात्र बनेका छन्। नम्बर 10 जीबी राई सहकारी ठगीका फरार अभियुक्त। गाली खानेको सूचीमा जीबीको नाम पनि अन्तिम कितामा छ। जीबीले जिउ लुकाउँदा रवि जाकिएको अर्थमा रासोपाका शुभेच्छुक र कार्यकर्ताले यिनको पनि बैतरणी गरिरहेका छन्। अब आफूलाई संस्कारी भनेर जनतामा मौसमी खेती सपारेको रासोपा नेता कार्यकर्ताको विषयमा थोरै चर्चा गरौँ। अहिले जथाभावी बोलेको र अदालतकै मान मर्दनमा उत्रिएको भन्दै रासोपाकै 19 सांसद र 2 पदाधिकारी सहित 21 जना विरुद्ध अदालतको अवहेलनाको रिट दर्ता भएको छ। जान्नेलाई छान्नेहरू धेरैजसो सहकारीको भवसागरबाट जोगिन राजनीतिमा भर्ना हुन आएको कुरा अब धेरै नौलो रहेन। सहकारी प्रकरणमा सभापति नै मुछिएपछि मियो ढलेको रासोपाले दिने नयाँ राजनीतिक संस्कार पनि पुरानैकै क्रम भगताको उपज हो, जुन कुरा रवि पक्राउपछि उनकै पछि सती गएकाहरूले पुष्टि गरिरहेका छन्।
यसै पनि गाली अकारण खाइदैन। के बोल्दा वा कसका बारेमा बोल्दा, विरोध गर्दा वा आलोचनामा उत्रिँदा बढी चर्चा हुन्छ भन्ने नेताहरूको राजनैतिक स्वार्थका कारण पनि जनताहरू गाली गलौजमा उत्रिँदैछन्। नत्र रविको विरोध गर्दा गगनले बाख्रे काजी भनी माग्नुपर्ने आवश्यकता थियो र? पछिल्लो समय रविको मुद्दामा समेत तथ्य प्रमाणलाई भन्दा पनि दलहरूले आफ्नो स्वार्थलाई आधार बनाएर बोलिरहेका छन्। हिजोसँग आफूसँगै सत्तामा हुँदा रासोपा एमालेका लागि अत्यन्तै फाइदाजनक थियो र ओलीले रविलाई रवि बाबु भन्दै काँधमा बोकेर हेर्थे। अहिले कङ्ग्रेस साथमा छ, रविमाथि प्रहार गर्दै सहकारी ठगे जस्तो छैन देश चलाउन भन्दैछन् अनि गाली नखाएर के खान्छन्? सूर्य थापाले लेख्नुपर्ने कुरा संसदीय समितिको प्रतिवेदनमा लेखेनन्, अहिले बोल्दै हिँडिरहेका छन्, गाली नखाएर के खान्छन्? क्षणिक स्वार्थ र आवश्यकता अनुसार कसैको विरोध वा समर्थनमा उत्रिँदा पनि नेताहरू गालीको शिकार बनेका छन्। तर गाली गर्नेहरूको पनि तरिका ठिक छैन। झन् आफूलाई नयाँ र अरूभन्दा फरक दल भन्ने रासोपा र यसका कार्यकर्ताहरूले झनै विचार पुर्याउनु पर्ने भएको छ। नयाँ भन्नेहरूकै समर्थक अत्यन्तै निम्न स्तरमा उत्रिएर गालीगलोचमा लाग्नु भाइचाराको नेपाली संस्कारमा द्वन्द्वको रूप बन्न सक्छ। कृपया सबै सचेत बन्नुको विकल्प छैन। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको पद खोरी चाहनाबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। राजनीति ठुलो कि इमान र नैतिकता, यो मुख्य प्रश्न अहिले देशको सबैभन्दा ठुलो पद राष्ट्रपति र उपराष्ट्रपति भई झन्डै 8 वर्ष गुजारेका सम्मानित व्यक्तिहरूमाथि अपमानित तरिकाले उठिरहेको छ। कारण एउटै हो, उनीहरूमा रहेको पदप्रतिको आसक्ति। त्यसैले अहिले उनीहरूलाई पदखोरहरूको नाम दिँदा पनि फरक नपर्ने अवस्था बन्दैछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, यी दुवैको चाहना पद खाने छ। अर्थात् देशमा भएको सबैभन्दा ठुलो पद खाएर पनि यिनीहरूको चाहना मरेको छैन। फलत भण्डारीलाई एमालेको नेता र पुनलाई माओवादीको नेता बन्ने रहर पलाएर आएको छ। पूर्व राष्ट्रपतिलाई एमाले राजनीतिमा ल्याउनका लागि नेताहरू दौडधुप गरिरहेका छन् भने नन्दबहादुर पुन आफै पद माग्दै प्रचण्ड निवास पुगेका छन्। नैतिकताका हिसाबले यो हास्यास्पद मात्रै होइन, लज्जास्पद हो। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। एकपटक यी पद लोलुपहरूको अनुहार हेर्नुहोस्। दुवैजना 10-10 वर्ष देशको सबैभन्दा ठुलो र सम्मानित पदमा बसे। योभन्दा ठुलो पदको व्यवस्था नै नेपालको ऐन, कानुन, संविधान, परम्परा र व्यवहारिक अभ्यासले गरेको छैन। एउटा राष्ट्रपति र अर्को उपराष्ट्रपति वरीयता र मर्यादा क्रमका हिसाबले 1 नम्बर र 2 नम्बर पद, पदीय हिसाबले योभन्दा बढी पाउनु केही थिएन। तर के नपुगेर हो फेरि यिनीहरूलाई पद चाहिएको छ। 5 वर्ष एउटा कार्यकाल भए पनि झन्डै 8 वर्ष 2 कार्यकालले देशको राष्ट्रपति बनेकी मात्र हुन् विद्यादेवी भण्डारी। कुल मिलाएर 2072 कार्तिक 11 देखि 2079 फागुन 28 सम्म उनी देशको दोस्रो राष्ट्रपति बनिन्। त्यसमा पनि प्रथम महिला राष्ट्रपति हुन्, जसको गरिमा नै छुट्टै छ। राष्ट्रपति भनेको त्यो पद हो जो भन्दा माथि अर्को कुनै पदको परिकल्पना गरिएको छैन। उनी देशको अभिभावक र संविधान संरक्षक हुन्। त्यसकै लागि सरकारले वार्षिक 50 लाख रुपैयाँ भन्दा बढी उनको सेवा सुविधामा खर्च गर्छ। यो उनले पाउने सेवा सुविधाको सूची हो। उनी घर फर्किएर आरामसँग बाँकी जीवन राष्ट्रको साझा सम्पत्ति भएर बाँच्नुपर्ने हो। तर राष्ट्रपतिको कार्यकाल सकिएकै दिनदेखि उनलाई एमालेको सम्पत्ति बन्ने रहर जागेर आएको छ। रहर मात्रै होइन, मरिहत्या नै चलिरहेको खबर सार्वजनिक भएका छन्। अहिले भण्डारी एमालेको राजनीतिमा फर्किने कसरतमा छिन्। एमाले भित्र गुट सक्रिय बनाएको आरोप पनि उनीमाथि छ। विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ सहित उनीमाथि झुकाव राख्ने नेताहरूले पार्टीभित्र घोषित आन्तरिक छलफल चलाइरहेको चर्चा छ, जसले एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत केही समयदेखि छटपटी बढाएको छ। फलत ओलीले आइतबार यो बारे मुखै फोरेर बोलेका छन्। उनले भनेका छन्, म हुँदाहुँदै सम्भव छैन।
केपी ओली नभइदिएदेखि के गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ भन्ने लाग्यो होला। मैले पोहोरपार भनेको थिएँ जुका अलिक काला काला हुन थाले भनेर। अहिले मेरो कपाल सबै झरेको थियो, अलिक पलाउन थालेको छ। यो रोप्या होइन, आफै पलाउन थालेको छ। अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ।
नेकपा र एमाले विभाजन हुँदै माधव नेपालले फरक पार्टी बनाएपछि ओलीलाई टक्कर दिने अर्को नेता पार्टीमा छैन। ओलीको कार्यशैली मन नपराएका नेताहरू पनि खुलेरै बोल्न सक्दैनन्, किनकि ओली विरुद्ध गएर राजनीति सकिन्छ भन्ने डर छ। फलत यही अवस्थामा केही नेताहरूले पूर्व राष्ट्रपतिलाई राजनीतिमा फर्किन मनोबल दिइरहेका छन्। केही समय अघि मात्रै हामीसँग अन्तर्वार्तामा बोलेकी भण्डारीले समेत राजनीतिमा फर्किने सम्भावनालाई नकारेकी छैनन्।
सायद मैले इच्छाएँ भने नेकपा एमाले सकारात्मक रूपले सोच्ला कि भन्ने कुरा मैले यसलाई सकारात्मक रूपमै म यहाँको कुरालाई रेस्पोन्स गर्न सक्छु। सामूहिक छलफलबाट केही कुरा भयो भने के उत्तर दिने, मेरो धारणा के हुने भन्ने भोलिको कुरा हो। तर म कसैसँग त्यस्तो चाहिँ नि प्रतिस्पर्धा को विचार राखेर हिँडिरहेको छैन र काम गरिरहेको छैन।
जबकि पूर्व राष्ट्रपति पुनः कुनै पदमा फर्किएर केही हुन्छ भन्ने आश कसैलाई छैन। उनी आउनासाथ एमालेको कायापलट हुने पनि होइन, तर सर्वसम्मत एमालेको अध्यक्ष बन्ने र त्यसपछि प्रधानमन्त्री बन्ने योजनामा भण्डारी रहेको चर्चा छ। तर जहाँको नेतृत्वमा आए पनि उनीबाट आश बाँकी नै छैन, किनकि दुई दुई कार्यकाल राष्ट्रपति बन्दा त उनी विवाद र आलोचनामै सीमित बनिन्, खास उपलब्धि केही देखिएन। बरु विवादका यी श्रृङ्खला हेर्नुहोस्। 1. ओलीको अवैधानिक संसद विघटनको साक्षी। 2. संवैधानिक निकायमा एकपक्षीय नियुक्तिलाई धमाधम सदर। 3. सवारीका विषयमा जनस्तरबाटै आलोचित। 4. हेलिप्याड र महँगा गाडीको शोकले विवादित। 5. लिफ्ट उद्घाटनमा सहभागी। 6. पार्टीभित्रको विवाद मिलाउन सक्रिय। 7. दल विभाजनको अध्यादेश जारी। 8. नागरिकता विधेयक प्रमाणीकरणमा अस्वीकार। तथापि यो मामिलामा जनता राष्ट्रपतिको पक्षमा उभिएका थिए, तर पछि रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि विधेयक प्रमाणीकरण भयो। यी भन्दा पदखोर त पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन निस्किएका छन्। दुई दुई कार्यकाल दोस्रो ठुलो सम्मानित पदको सुक्खा भोग गरे, तर अहिले प्रचण्डको झोले भन्ने रहर पलाएर आएपछि हात थाप्दै पार्टी मुकाममै पुगेर बैठकमा सरिक भएको लाजमर्दो विषय सार्वजनिक भएको छ। मलाई पार्टीको जिम्मेवारी दिनु पर्यो भन्दै देशको उपराष्ट्रपति बनेको व्यक्ति मङ्सिर 20 गते हातै थापेर बैठकमा पुगेपछि माओवादीले उपाध्यक्ष बनाउने भएको छ। उनले पनि अब लाल क्रान्ति गर्ने शङ्खघोष गरेका छन्।
गणतन्त्रको योद्धा भएको कारणले भोलि कुनै प्रतिक्रियावादीहरूले जाल षड्यन्त्र गरेर अथवा प्रतिगामी शक्तिहरूले जाल षड्यन्त्र गरेर यसलाई उल्टाउन चाहन्छन्, प्राप्त उपलब्धिहरूलाई फेरि उल्टाउन चाहन्छन् भने समानुपातिक समावेशी र यो सङ्घीयतालाई फेरि कतै दायाँ बायाँ गराउन चाहन्छन् भने म फेरि रातो मान्छे भएर उभिन तयार छु।
अनि राजनीतिमा आएर पनि हुने केही होइन, खालि देशको दोस्रो ठुलो सर्वोच्च पदमा यिनलाई पुर्याएको अफसोस मात्रै हुनेछ, किनकि यिनको ट्र्याक रेकर्ड झन अपराध कर्मसँग जोडिएको छ। यिनको परिवारै ठगी, तस्करी र अपराधमा मुछिएको छ। छोरा दिपेश पुन सुन तस्करीको आरोपमा पक्राउ परी छुटे। बुटोलको सुप्रिम सहकारी ठगीमा समेत उनी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि उनी पक्राउ परेका थिए। बुहारी सबिना आले मगर विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा भदौ 2 मै पक्राउ पुर्जी जारी भएको थियो। अहिले पनि उनी फरार सूचीमा छिन्। के अब पूर्व उपराष्ट्रपति राजनीतिमा आउन खोजेकै यिनीहरूलाई बचाउन होला त?
राष्ट्रपति उपराष्ट्रपति भएको मान्छेहरू फेरि दलीय राजनीतिमा आउनु भनेको चाहिँ संस्कारहीन राजनीतिको एउटा पराकाष्ठा हो। तर अब कानुनले रोकेको छैन, नैतिक विषय हो। नैतिक विषय त व्यक्तिले बोध गर्नु पर्यो। अब त्यति नैतिकता पनि देखाउँदैनन् भने अब त्यसमा हामीले यिनीहरूको बारेमा के कमेन्ट गर्नु, बरु यिनीहरूकोलाई इग्नोर गर्नु राम्रो हुन्छ।
पहिलो राष्ट्रपति रामवरण यादव राजनीतिमा फर्किएनन्। पहिला उपराष्ट्रपति परमानन्द झा समेत कार्यकाल सकिएपछि अवकाशको जीवन बाँच्दा अहिले सबैले सम्मान गर्छन्। तर पदखोर निस्किएपछि सम्मानित व्यक्ति पनि कृष्णबहादुर महरा, अग्नि सापकोटा र स्वर्गीय सुभाष नेङमङकै बाटोमा हिँड्छ भन्ने उदाहरण देखिँदैछन्। यी तिनैजना देशको पाँचौं ठुलो पद सभामुख भएका थिए। महरा र सापकोटा अहिले माओवादीको उपाध्यक्ष छन्। सुभाष एमालेको उपाध्यक्ष भएकै बेला दिवंगत भएका थिए। यिनीहरूले राजनीति गर्न पाउँदैनन् भन्ने पटक्कै होइन। एकपटक सम्मानित पद खाएको व्यक्ति फेरि पनि राजनीतिमा सक्रिय बन्न पाउँछ। तर जनताले नयाँ शैली जानेका र पढेकाहरू खोज्दैछन्, यहाँ सडेकाहरू आउँदैछन्। तर अर्को लज्जास्पद कार्य के पनि हो भने दर्शकवृन्द, पछिल्लो समय यस्तै पात्रहरूलाई राजनीतिमा ल्याउनका लागि पार्टीभित्र युवा भनिएका पात्रहरू नै सक्रिय छन्। उनीहरू नै यिनीहरूकै दैलोमा पुगेर नेता बनिदिनु पर्यो हजुर भन्दै बिन्ती गर्छन्। यिनीहरूको झोले मानसिकता, सोच र भावी दृष्टिकोणलाई कसरी बुझ्ने? भोग्नकै लागि हो भने यिनीहरूलाई राजनीतिमा आए पनि जनतालाई भोग्न केही समस्या छैन। यसै पनि जनताका लागि अभागी खप्पर ठक्करै ठक्कर जस्तो बन्दैछ। सभामुख भएका महरा, अग्नि सापकोटा र सुभाष चन्द्र नेङमङलाई बेहोरेकै हो। हिजोको त्यो सम्मान र गरिमा भुलेर महरा र अग्नि सापकोटा अहिले पनि प्रचण्डको झोले सरहको राजनीति गरिरहेका छन्। पूर्व राष्ट्रपति भण्डारीलाई समेत त्यस्तै रहर पलाएको छ। पति मदन भण्डारीको ब्याज खाएर एमाले उपाध्यक्ष हुँदै दुई दुई कार्यकाल राष्ट्रपति बनेकी विद्या भण्डारीलाई ओलीसँग सिङ्गौरी खेल्ने अझै पनि सिङ्गौरी खेल्नकै लागि अझै पनि पद चाहिएको छ। परिवार नै अपराधको आरोपको भोमरीमा फसिरहेका बेला नन्दबहादुर पुनलाई पनि पद नै चाहिएको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।